हुन्छ, हामी प्रार्थना गर्नेछौँ अनि सुरु गर्नेछौँ। ल, सर्वशक्तिशाली परमेश्वर बाबु, धन्यवाद छ यो समय र यो ऋतुको निम्ति प्रभु। स्वर्गले तोकिएको समयमा अनि हामी यस ठाउँमा भेला भएका छौँ प्रभु। र यो समयमा प्रभु हरेक कुरालाई ख्रीष्टको अधीनताभित्रमा ल्याउँदैछु प्रभु। यो बग्दै गरेको हावा, भूमि, आकाशी स्थानदेखि लिएर प्रभु सबै कुराहरूलाई तपाईँको रगत लाउँदैछु प्रभु। यो अनि बग्दै गरेको हावामाथि भएको हरेक अन्धकारको शक्तिहरूको कुराहरूलाई ख्रीष्टको रगतभित्रमा राख्दैछु प्रभु। र स्वर्गीय एन्जल्सहरूलाई यस ठाउँमा म एक्नोलेज गर्दैछु प्रभु। मिखाएलको दलको स्वर्गदूतहरूलाई यस ठाउँमा स्वागत गर्दैछु प्रभु। ग्याब्रिएल स्वर्गदूतहरूलाई यस ठाउँमा स्वागत गर्दैछु प्रभु। वर्सिपर एन्जल्सहरूलाई यस ठाउँमा स्वागत गर्दैछु प्रभु। राफेलका दलका, उरियलका दलका एन्जल्सहरूलाई यस ठाउँमा स्वागत गर्दैछु प्रभु। अनि त्यो एन्जल प्रभु जसले तपाईँको उपस्थिति बोक्दछ प्रभु, त्यो उपस्थिति बोक्ने स्वर्गदूतलाई म यस ठाउँमा स्वागत गर्दैछु प्रभु। पवित्र आत्मा यस ठाउँमा तपाईँ आउनुहोस्। तपाईँको उपस्थिति बग्न सुरु गरेको होस्। तपाईँको उपस्थिति बग्न सुरु गरेको होस्। तपाईँको उपस्थिति बग्न सुरु गरेको होस्। महिमाको राजा हामी तपाईँलाई स्वागत गर्छौँ। महिमाको राजा हामी तपाईँलाई स्वागत गर्छौँ। महिमाको राजा हामी तपाईँलाई स्वागत गर्छौँ। आउनुहोस् प्रभु हाम्रो बिचमा, आउनुहोस् प्रभु हाम्रो बिचमा, तपाईँले कार्य गर्नुहोस्। आउनुहोस् पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ, हामी तपाईँलाई आदर गर्छौँ प्रभु, किनकि तपाईँ भलो परमेश्वर हुनुहुन्छ। हाम्रो पुकारामा तपाईँ हाम्रो बिचमा तपाईँ आउनुहुने परमेश्वरलाई स्वागत छ। अनि मेरो ओठ जिब्रोहरूलाई त्यो वेदीको आगोले म दामी लिँदैछु प्रभु। बोल्ने हरेक शब्दहरूमा तपाईँको रगत लाउँदैछु प्रभु। हरेकको आत्मिक कान अब अझै खुलेको होस्, हृदयहरू अझै खुलेको होस् प्रभु। र पवित्र आत्मा यस ठाउँमा प्रभु तपाईँको महिमा तपाईँले बगाउनुहोस्, येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। ल, सबैजना यता हेरेर बस्नु होला। ल, अडेस नलाउनु ल, अडेस लाग्यो भने निन्द्रा लाग्छ। सबैजना यतातिर फर्किनुहोस् है। जब येशू ख्रीष्ट नै तपाईँको सामुन्ने उभिनु भयो भने नि तपाईँ कहिले पनि उता र यता फर्किनुहुन्न, सिधा येशू ख्रीष्टलाई तपाईँले हेर्नुहुन्छ। अनि यो नि एउटा पवित्र वेदी हो। अनि यसै कारण नि हामी नि अनुशासित हुनुपर्छ। आत्मामा, शरीरमा हामी अनुशासित हुनुपर्छ। स्पिरिचुअल डिसिप्लिन हामीलाई चाहिन्छ। अनि ख्रीष्टका सेनाहरूमा नि त्यो कुरा हुनुपर्छ। येशू ख्रीष्टको सेनाहरू को को हो? अनि सेनाहरू एक टक लगाएर बस्छ नि, बस्दाखेरि अनि ख्रीष्टको सेनाहरूले नि उठ्न र बस्न पनि जान्नुपर्छ। आमेन। यदि उठ्न र बस्न जानेन भने नि गाह्रो पर्छ। हामी कसरी बसेको छ त्यसले पनि फरक पार्छ है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्, यो दिनमा यसरी ल्याउनु भयो। अनि याद छ त्यो दिन पनि 2080 साल 4 गते, ए सरी 4 महिना 25 गते यसै ठाउँमा बसिकन चाहिँ अनि प्रचार गरेको थियो। अहिलेसम्म नि मलाई त्यो खाटा लगाइदिएको नि मेरो खास्टो राख्ने ठ्याक्कै साइडमा छ। अनि अघि बिहान मैले त्यसलाई हेर्दै थिएँ। अब श्रावण 25 गते आयो भने चाहिँ 1 वर्ष हुने रहेछ भनिकन। अनि पास्टर बाउलाई पनि अनि धन्यवाद छ, यस्तो बिजीको समयमा पनि उहाँले यो समय अनि दिनुभएकोमा। अनि अघि बाटोमा म आउँदै थिएँ है, अनि आउँदै गर्दाखेरि अनि पवित्र आत्मालाई सोध्दै थिएँ, आज अगमबानीको कुरा के छ भनिकन मण्डलीको निम्ति, अनि विशेष गरी अनि पास्टर बुवाको निम्ति यशैया 54 भर्स 2 तपाईँको निम्ति। ल, यशैया 54 को 2 पद पास्टर बाबुको लागि। अनि जस्तो अहिले तपाईँहरूले मलाई देख्नुहुन्छ नि, हिजो अस्ति त्योभन्दा अगाडि म त्यस्तो थिएन, किनकि नि ज्वरो आएको थियो है 101.9, त्यो माथि नि प्रेसर लो भएको थियो 100/60। हिँड्दै गर्दाखेरि नि पछाडि टाउकोमा हान्थ्यो, अनि त्यो पछि नि घाँटीमा इन्फेक्सन भएको थियो। यति बिघ्न नि शत्रुले एट्याक हानेको थियो ताकि नउभियोस् भनिकन। तर नि आज म नि उभिएको छु। आजको दिन उठ्दै गर्दाखेरि नि पुरा फ्रेस, परमेश्वरले नि स्वतन्त्र पार्नु भएको छ। अनि आज तपाईँहरूको बिचमा म के कुरा बोल्न लागेको छु भन्दै गर्दाखेरि अघि दाजुले कति कुरा भन्नुभयो, गलातीबाट भन्नुभयो कि त्यहाँ दुई प्रकारको मानिसहरू छन्, जसले एउटाले पापलाई रुचाउँछ भने अर्कोलाई परमेश्वरको धार्मिकता र पवित्रतालाई रुचाएको छ। अनि यदि हामी पवित्रतामा जिउने हो भने, यदि हामी आत्माको कुरामा हेर्ने हो भने परमेश्वरले यो कुरा भन्नुभएको छ, येशू ख्रीष्टले, धन्य शुद्ध हृदय हुनेहरू हो, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ भनेको छ। आमेन। हृदय नै शुद्ध हुनुपर्छ परमेश्वरलाई देख्नको निम्ति, आत्माको संसारलाई देख्नको निम्ति, स्वर्गदूतहरूलाई, सन्तहरूलाई, अग्निमयको घोडाहरू, रथहरू अनि विभिन्न अरू स्वर्गीय जीवातहरू छन्, स्वर्गीय अनि फ्रोक सिंहासन अगाडि भएको चार जीवित जीवातहरू छन्, अरू विभिन्न हेभनली क्रिएचर्सहरू छन्। इजिकेलमा हेऱ्यो भने आँखै आँखा भएको एउटा व्हिल छ, चक्का छ, यस्तो अरू विभिन्न कुराहरू छन् स्वर्गमा। ती कुराहरू हेर्न नि हाम्रो आत्मिक आँखा नि खुल्नु पर्ने हुन्छ। अनि हाम्रो यात्रा नि त्यो कुराको निम्ति हाम्रो यात्रा पवित्र आत्मासँग हुनुपर्छ। आमेन। को को पवित्र आत्मा सँगसँगै हिँड्न चाहनुहुन्छ? अनि नि हाम्रो जीवन नि रमाइलो हुन्छ पवित्र आत्मासँग हिँड्दै गर्दाखेरि। आज म तपाईँहरूलाई के कुरा सिकाउन लागेको छु भनिकन नि पवित्र आत्माको नि बप्तिस्माको बारेमा, जुन कुरा नि यति बिघ्न आवश्यक छ। किनभने धेरै मण्डलीहरूमा नि पानीको बप्तिस्मा दिएपछि नि पवित्र आत्माको बप्तिस्माको बारे नै चर्चा नै छैन। मेरो मण्डलीमा पनि छैन। मैले बप्तिस्मा लिएको लगभग अब भडोक आयो भने 4 वर्ष हुन्छ बल्ल, तर अहिलेसम्म नि मैले प्रचार गरेको सुनेन। किनकि जब येशू ख्रीष्टले निकोडेमसलाई यो यूहन्ना 3 भन्दै गर्दाखेरि भन्नुभयो, यदि कोही पानी र आत्माद्वारा जन्मेन भने ऊ चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दैन भनिकन परमेश्वरले स्वयं येशू ख्रीष्टले भन्नुभएको शब्द हो। हेर्नुहोस् है, यूहन्ना 3:5, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान। बतास जता जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेकाहरू हरेक व्यक्ति त्यस्तै हुन्छ भनेको छ। अनि नि पवित्र आत्माको ब्याप्टिजम हरेक मानिसहरूलाई चाहिन्छ, हरेकलाई चाहिन्छ। बाइबलमा हेऱ्यो भने विभिन्न ठाउँमा पवित्र आत्माको बप्तिस्मा भएको छ। ती मानिसहरूलाई पनि भएको छ। अन्य जाति जसले पानीको बप्तिस्मा पनि लिएको छैन, उनीहरूमा पनि पवित्र आत्मा नि ओर्लिनु भएको छ। मलाई पनि पहिला त्यही हुन्थ्यो। मैले जहिले पहिला हेर्दै गर्दाखेरि मैले स्टेपमा हेर्थेँ, पहिला पानीको बप्तिस्मा होला, त्यो पछि पवित्र आत्माको बप्तिस्मा होला, त्यो पछि आगोको बप्तिस्मा होला, अनि त्यो पछि कष्टको बप्तिस्मा होला भनिकन 4 प्रकारको नै बप्तिस्मा बाइबलमा लेखेको छ। अझ एनबिएसमा हेऱ्यो भने ती कुराहरू, अझ टिबिएस, केजेबी भर्जन अथवा तपाईँले हिब्रू ग्रिकमा हेऱ्यो भने ती कुराहरू प्रस्तै छ। ब्याप्टिजम अफ सफरिङ भनेको छ, कष्टको बप्तिस्मा भनेर भनेको छ। आज म तपाईँहरूलाई पवित्र आत्माको बप्तिस्माको बारेमा केही कुराहरू सिकाउनेछु ल। तपाईँहरूले मसँग यूहन्ना 1:33 तपाईँले पल्टाउन सक्नुहुन्छ ल। अनि पवित्र आत्माको बप्तिस्मा चाहिँ कुनै मानिसले दिने होइन ल, यो चाहिँ स्वयं येशू ख्रीष्टले दिनुहुन्छ। येशू ख्रीष्टको हात पर्दै गर्दाखेरि नै पवित्र आत्मा नै मानिसहरूले पाउँछ। पल्टाउनु भयो यूहन्ना 1:33 अनि 34 पनि। मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भन्ने पठाउनु भयो, उहाँले नि मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिने उहाँ नै हुनुहुन्छ। मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ। अनि तपाईँहरूले मत्ती 3:11 मा तपाईँहरूले मसँग पल्टाउनुहोस् ल। मत्ती 3:11। अनि यहाँ एउटा कुरा लेखेको छ है, स्वयं यूहन्नाले भनेको छ, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। आमेन। कसले बप्तिस्मा दिनुहुने रहेछ? पवित्र आत्मा र आगो बप्तिस्मा कसले दिनुहुन्छ? बोल्नु न।
सुनेन। आमेन। नानीले भन्यो है, नानीले परमेश्वरले धेरै आशिष दिनुभएको होस्। ल, पवित्र आत्माको बप्तिस्मा नि स्वयं येशू ख्रीष्टले नै दिनुहुन्छ, स्वयं उहाँले दिनुहुन्छ। अनि कसलाई दिनुहुन्छ भन्ने नि कुरा आउँछ। जुन कुरा नि यहाँ परमेश्वर स्वयं सबै कुरा हामीले वचनमा पाउँछौँ। जुन कुरा लुका 11:11-3 यी कुराहरू लेखिएको छ। अनि अर्को प्रेरित 2:39 यी कुराहरू लेखिदिएको छ। म तपाईँहरूको निम्ति लुका 11:11 पढिदिन्छु। ल, लुका 11:11, तिमीहरूमध्ये कुन चाहिँ बुबा होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला र माछा माग्दा माछाको सट्टा सर्प देला अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोक दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ भनेको छ। जसले परमेश्वर पितासँग माग्दछ उनीहरूलाई बढ्ता गरी पवित्र आत्मा दिनुहुन्छ। अनि जोसँग पवित्र आत्माको भरपूर यति विघ्न हुन्छ नि, उनीहरूद्वारा परमेश्वरले नि अचम्म कुराहरू नि गर्नुहुन्छ। बाइबलमा हेऱ्यो भने छायाले नि शरीरले छुँदा पनि होइन, छायाले, पत्रुसको छायाले छुँदै गर्दाखेरि मान्छे रोगी होस्, भूत आत्मा होस्, जस्तो सुकै रोग होस्, सबै किसिमको रोग भनेर लेखिएको छ। छाया मात्र पर्दै गर्दाखेरि मान्छेले जुरुक्कै उठ्छ। सबैजना यरुसलेमबाट पनि ल्याएको थियो, सबैजना निको भइकन नि घर फर्केको छ। छायाले मात्र, छुन पनि पर्दैन, प्रार्थना पनि गर्नु पर्दैन। जो पवित्र आत्मासँग हिँड्छ नि त्यो व्यक्तिसँग नै परमेश्वर यति विघ्न ठुल्ठुलो कामहरू नै गर्नुहुन्छ। अर्को प्रेरित 2:39 लेखिएको छ, कसको निम्ति पवित्र आत्माको बप्तिस्मा हो अथवा पवित्र आत्मा हो भनिकन म पढिदिन्छु ल। किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनु भएको छ। यहाँ भनेको छ है, तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढा रहेका सबैका निम्ति हो भनेर भनेको छ। यो चाहिँ सबैको निम्ति हो ल। ऊ ऊ भने को पनि आउँदैन, सबैको निम्ति भनेपछि सबै नानीहरू पनि हो, सानो नानीहरू, ठुलोहरूलाई पनि हो, सबैको निम्ति हो। सानो नानीहरू पनि नि पवित्र आत्माले नि भरिपूर्ण हुन्छ। सानो नानीहरूले पनि नि पवित्र आत्माको ब्याप्टिजम पाउँछ। परमेश्वरले नि पक्षपात गर्नुहुन्न, यो सानो यो ठुलो भन्नुहुन्न। उहाँको नजरमा नि सबैजना नि बालक नै हो, सबैजना सानो हो। अनि नि किन हामीलाई पवित्र आत्माको बप्तिस्मा चाहिन्छ? ल म तपाईँहरूलाई क्वेसन गर्छु ल, किन हामीलाई पवित्र आत्माको बप्तिस्मा चाहिन्छ? बोल्नु, ठुलो स्वरले बोल्नु ल। किन हामीलाई पवित्र आत्माको बप्तिस्मा चाहिन्छ? बोल्नु न, बोल्नु भएन है। येशू ख्रीष्टले के कुरा सिकाउनु भयो त्यो कुरा हामी हेर्नेछौँ ल। चेलाहरूलाई सिकाउनु भएको कुरा चाहिँ पवित्र आत्माको बप्तिस्मा चाहिँ तपाईँहरूले मसँग लुका 24:49 अनि प्रेरित 1:4 अनि 1:8 जुन कुरा चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ। अनि यहाँ चेलाहरूलाई यसो भनेको छ लुका 24:49 हेर म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह भनेको छ। अनि प्रेरित 1:4 हेऱ्यो भने येशू ख्रीष्टले स्वयं बोल्नुभएको शब्दहरू छ कि यहाँ म येशू ख्रीष्टले बोल्नुभएको शब्द मात्र पढिदिन्छु ल। तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरू बप्तिस्मा हुनेछ भनेको छ। अनि 8मा हेऱ्यो भने, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनिकन भनेको छ। पहिलो नम्बरमा छ पवित्र आत्माको बप्तिस्मा हामीलाई किन चाहिन्छ भन्दै गर्दाखेरि नि पवित्र आत्माको नि शक्ति पाउनको निम्ति। के पाउनको निम्ति? स्वयं येशू ख्रीष्टले भन्नुभएको छ, जबसम्म माथिबाट तिमीहरूले शक्ति प्राप्त गर्दैनौ तबसम्म यो सहर यरूशलेमबाट तिमीहरू कतै नजाऊ भनेको छ। Don't go anywhere, जबसम्म प्रतिज्ञा आउँदैन, जबसम्म पवित्र आत्मा ओर्लिनुहुन्न। अनि येशू ख्रीष्टले भन्नुभयो, अनि पवित्र आत्मा तिमीमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, सारा यहुदिया, सामरिया, यरूशलेममा सबै पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ भनी भनेको छ। अनि पवित्र आत्माको बप्तिस्मा हामीलाई किन चाहिन्छ भन्दै गर्दाखेरि नि एउटा गवाही हुनुको निम्ति यहाँ स्वयं येशू ख्रीष्टले भन्नुभएको छ, मेरो साक्षी हुनेछौ भनिकन भन्नुभएको छ। अनि नि हामी नि येशू ख्रीष्टको शक्तिशाली गवाही भइकन नि खडा हुनुको निम्ति, परमेश्वरको गवाही दिनको निम्ति कि येशू ख्रीष्ट जीवित हुनुहुन्छ भनिकन नि गवाही दिनुको निम्ति हामीलाई पवित्र आत्माको बप्तिस्मा चाहिन्छ। तपाईँहरूले नि अरूहरूलाई येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ भने कसरी प्रमाण गर्नुहुन्छ? हजुर बोल्नुहोस् ल, कसरी प्रमाण गर्नुहुन्छ? बोलेर हो, गफ गरेर हो? हजुर भन्नु न, कसरी प्रमाण गर्नुहुन्छ? अरूले सोध्यो येशू ख्रीष्ट, तिमीहरूको येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ होइन भन्दै गर्दाखेरि हामीले कसरी प्रमाण दिन्छौँ? चेलाहरूले त दिए, गवाही क्रिएट गरे ठाउँ ठाउँमा, जुन ठाउँमा जान्थ्यो त्यस ठाउँमा गवाही बनाएर आएको छ। पहिलो कोरिन्थी 4:20 यो कुरा लेखेको छ, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ भनेर भनेको छ। परमेश्वरको राज्य केमा हुन्छ? कुरामा हो। कुरा मात्र गरेर हुँदैन कि येशू ख्रीष्ट जीवित हुनुहुन्छ भनिकन नि पवित्र आत्माको शक्ति पाइकन, पवित्र आत्माले भरिकन नि शक्तिद्वारा हामीले देखाउनु पर्ने हुन्छ। अनि पवित्र आत्माको बप्तिस्मा हामीलाई पवित्र आत्माको भरपूरिताको निम्ति हामीलाई चाहिन्छ। हामी नै पवित्र आत्माले भरपुरी हुनुको निम्ति यी कुराहरू चाहिन्छ। अर्को कुरा रहेको छ यूहन्ना 14:12 जुन कुरा येशू ख्रीष्टले भन्नुभयो, म पढिदिन्छु ल। यूहन्ना 14:12, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुलो काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु भनेर भन्नुभएको छ। येशू ख्रीष्टले गर्नुभएको कार्य त्यो पनि गर्नको निम्ति र येशू ख्रीष्टले गर्नुभएको कार्यभन्दा पनि अझै ठुलो। हेर्नुहोस् है, येशू ख्रीष्ट, तपाईँले येशू ख्रीष्टको यात्रालाई हेऱ्यो भने जब पवित्र आत्माले उहाँ भरिपूर्ण भएपछि उहाँको सेवकाई, उहाँको यात्रा सुरु भयो। अनि उहाँको यूहन्ना 14:12 है, अनि उहाँको पहिलो टिचिङ अथवा पहिलो शिक्षा सभाघरमा सिकाउँदै गर्दाखेरि नि उहाँको पवित्र आत्माले भरपुरी भइकन पहिल्यै प्रिचिङ अथवा उहाँले मन्दिरमा गइकन सिकाउन लाग्नु हुँदै गर्दाखेरि नि भूत आत्मा कराएको छ। अनि भूत आत्मालाई नि ढाँटेर निकाल्दै गर्दाखेरि त्यहाँका मान्छेहरू नि अचम्म भएको छ, कसरी चाहिँ यो अधिकार पायो भनिकन। अनि येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूले मैले गरेको काम पनि गर्नेछौ र त्योभन्दा ठुलो काम पनि भनेको छ। येशू ख्रीष्टले भूत आत्मा निकाल्नु भएको हो? हजुर, रोगीहरूलाई निको पारेको हो? विभिन्न प्रकारले उहाँले रोगीहरूलाई निको पार्नु भएको छ। अनि येशू ख्रीष्टको लुगालाई छुँदै गर्दाखेरि रोग निको भएको छ। 12 वर्ष रगत बग्ने स्त्री, तर नि येशू ख्रीष्टको छायाबाट नि रोग निको भएको थिएन है। तर पत्रुसको जीवनबाट नि ती कुराहरू भयो, छायाबाट निको भयो। येशू ख्रीष्टले नगर्नु भएको कुरा चेलाहरूको जीवनबाट नै देखा पर्यो। पत्रुसले प्रचार गर्दै गर्दाखेरि नि एकचोटि 3000 र एकचोटि 5000 जनाले बप्तिस्मा लिए एकै दिनमा। भन्नुभएको छ कि मैले गरेको काम र त्योभन्दा नि ठुलो काम तिमीहरूले गर्नेछौ भनिकन। विश्वास गर्नुहुन्छ? हजुर, विश्वास गर्नुहुन्छ? स्वयं येशूले भन्नुभएको छ, जसले मलाई विश्वास गर्दछ उनीहरूको निम्ति मात्र भन्नुभएको छ ल। अनि यदि नै हामीलाई यो प्रेरित 1:8 शक्ति, जुन पवित्र आत्माको शक्ति रहेको छ, त्यो कुरा यदि हामीले चाहिन्छ, यदि हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ भने नि, प्रेरित 1:8 शक्ति चाहिन्छ भने प्रेरित 8:1 कुरा नि हामीले नि तयार हुनुपर्छ। के भएको छ भन्दै गर्दाखेरि नि प्रेरित 8:1 नि सतावट सुरु भएको छ मण्डलीमा। हल्ला गर्ने होइन है। प्रेरित 1:8 नि सतावट सुरु भयो। घर घरमा गइकन नि मण्डली मण्डलीहरूलाई नि घिसार्दै लगेको छ। अनि जब हामी पवित्र आत्माले भरपूर्ण हुन्छौँ, जब पवित्र आत्माको बप्तिस्मा पछि हाम्रो जीवनमा के कुराहरू देखा पर्छ, पवित्र आत्माको बप्तिस्मा पछि हाम्रो जीवनमा के हुन्छ, ती कुराहरूमा हामी हेर्नेछौँ ल। सुरुमै के छ? पवित्र आत्माको शक्ति हामीले पाउँछौँ। अब म नानीहरूलाई नै सोध्छु ल, सुरुमा के हुन्छ? पवित्र आत्माको शक्ति पाउँछौँ। अर्को कुरा रहेको छ कि दुष्ट आत्माहरू, अशुद्ध आत्माहरू, भूत आत्माहरूमाथि पनि नि, उनीहरूमाथि पनि हामीले अधिकार पाउँछौँ। जुन कुरा नि लुका 10:19 छ, अर्को मर्कुस 16:17-18 छ, अनि मत्ती 18:18-19 छ। ती कुराहरू कि स्वयं मर्कुस 16 हेऱ्यो भने विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ भनेको छ। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछ। धपाउनु भएको हो कि भूतदेखि डराउनु भएको हो? येशू ख्रीष्टको नाउँमा हट भन्दै गर्दाखेरि नि भूत आत्माले नि छोड्नु पर्ने हुन्छ। येशू ख्रीष्टको नाम नि यति विघ्न नै शक्तिशाली छ, यति विघ्न शक्तिशाली छ। त्यो शक्तिलाई नि तुलना गर्न नि अरू कुनै शक्ति नै छैन कि येशू ख्रीष्टको नाम नि यति विघ्न नै शक्तिशाली छ। अनि अर्को नम्बर छ कि पवित्र आत्माको नि आत्मिक वरदानहरू नि हाम्रो जीवनमा देखा पर्न सुरु गर्छ। पवित्र आत्माको गिफ्टिङहरू, स्पिरिचुअल अथवा आत्मिक गिफ्टहरू हाम्रो दिदीबहिनी साइडबाट हल्ला आयो ल, हल्ला नगर्नु होला ल। किन भन्दै गर्दाखेरि नि परमेश्वरको भवनमा हामी कसरी बस्छौँ, एक दिन परमेश्वरले लेखा लिनुहुन्छ। तपाईँहरूलाई थाहा छ कि थाहा छैन? स्वर्गदूत नि हाम्रो बिचमा छ, अनि स्वर्गदूतले नै ती कुराहरू नि एउटा स्क्रोलमा लेखिरहेको हुन्छ। अनि यसकारण नि न्यायको दिनमा नि सबै कुरा प्रकट हुन्छ, यो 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 भनिकन। अनि नि आत्मिकी वरदानहरू कति प्रकारका छन्? हजुर बोल्नु न। पवित्र आत्माको वरदानहरू कति प्रकारका छन्? हजुर 9 प्रकारका छन्। घर गएर हेर्नुहोस् ल, पवित्र आत्माको वरदान कोरिन्थीमा छ। जब पवित्र आत्माको बप्तिस्मा पछि नि पवित्र आत्माको वरदानहरू हाम्रो जीवनमा देखा पर्न सुरु गर्छ। म सरसर पढिदिन्छु ल, टाइम वेस्ट नगरिकन। पहिलो कोरिन्थी 12 यी लेखेको छ के के हो भनिकन। पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, नम्बर 2 ज्ञानको कुरा बोल्ने, 3 आत्माद्वारा विश्वास गर्ने, 4 रोग निको पार्ने, 5 नम्बर आश्चर्य कामहरू गर्ने, 6 नम्बर अगमबानी बोल्ने, 7 नम्बर आत्माहरू छुट्याउने, 8 नम्बर विभिन्न किसिमका भाषा बोल्ने, 9 नम्बर कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने, यो चाहिँ पवित्र आत्माको वरदान हो है। ल, अनि अर्को कुरा रहेको छ, अनि पवित्र आत्माको बप्तिस्मा पछि नै हामी ख्रीष्टको गवाही हुन सुरु गर्छौँ। जसरी यहाँ अनि प्रेरित 4:9 हामीले हेऱ्यौँ भने, प्रेरित 4:9-11 हेऱ्यौँ भने त्यहाँ एउटा गवाही क्रिएट भएको छ। अनि त्यस ठाउँमा फेरि पनि पवित्र आत्माले उनीहरू भरपुरी भएको छ कि सबै उनीहरूका त्यहाँ के भएको छ भन्दा गर्दाखेरि त्यहाँका शासकहरू, धर्मगुरुहरू सबैजना आएका छन्। अनि त्यस ठाउँमा नि पत्रुसहरू उभिकन नि त्यहाँ गवाही दिन सुरु गरेको छ। के भनिकन भन्दै गर्दाखेरि नि म यहाँ पढिदिन्छु ल। तपाईँहरूले मसँग प्रेरित 4:9-11। आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुनै उपायले निको पारेको भनेर प्रश्न गर्नुहुन्छ भने तपाईँहरू सबैलाई र इजरायलका सारा मानिसहरूलाई थाहा होस् कि तपाईँहरूले क्रुसमा टाँग्नु भएको र परमेश्वरको मृतकबाट जीवित पार्नु भएको उनै नासरतका येशू ख्रीष्टको नाउँमा त्यो मानिस उहाँहरूका सामुन्ने निको भएर उभिएको छ भनेको छ। ख्रीष्टको गवाही नै क्रिएट भएको छ। सारा मानिसहरू र इजरायलीहरूलाई भनेको छ, जसलाई तपाईँहरूले क्रुसमा टाँगिनु भयो र उहाँ जो मृतकबाट जीवित उठ्नुभयो उहाँको नाउँमा यो मानिसलाई, जो जन्मैदेखि लङ्गडो मानिसलाई नै निको भएको छ। त्यसै गरी नै हामी ख्रीष्टको गवाही हुन सुरु गर्छौँ। अनि अर्को कुरा रहेको छ गलाती 5:22-25 अघि यहाँबाट पनि प्रचार गरेको थियो है। यहाँ चाहिँ पवित्र आत्माको फलहरू छन् 9वटा। अनि पवित्र आत्माको बप्तिस्मा पछि नै यो 9वटा फलहरू हाम्रो जीवनमा देखा पर्न सुरु गर्छ। यदि कोही रिसाउँछ भने उसले नि बिस्तारै त्यो रिसहरू नि कम हुँदै जान्छ अनि प्रेमको कुराहरू नि बढ्दै जान्छ। तपाईँले घर गएर हेर्नुहोस् ल यो कुराहरू, गलाती 5:22-25 पवित्र आत्माको फलहरू हाम्रो जीवनमा देखा पर्न सुरु गर्छ। अनि अर्को कुरा रहेको छ दोस्रो कोरिन्थी 3:17-18। दोस्रो कोरिन्थी 3:17-18 यहाँ के कुरा लेखेको छ भन्दै गर्दाखेरि नि एउटा महिमादेखि अर्को महिमाको कुरा लेखिदिएको छ। जब पवित्र आत्माले हामी भरपुरी हुन्छौँ, जब पवित्र आत्मासँग हामी हिँड्न सुरु गर्छौँ नि, तब एउटा महिमादेखि हामी अर्को महिमामा हामी जान सुरु गर्छौँ। यहाँ पत्रुसहरूको प्रेरितहरूको जीवनमा हेऱ्यो भने उनीहरूको सुरुको प्रचार पत्रुसले र यूहन्नाहरूले गर्दै गर्दाखेरि नि मानिसहरूलाई पश्चाताप गर भनेर भनिएको छ। त्यो कुराहरू भन्दै गर्दाखेरि नि फर्स्ट उनीहरूको प्रचारमा नि 3000 जना मानिसहरूले बप्तिस्मा लिएको छ जब पवित्र आत्माको बप्तिस्मा पछि। त्यो पछि प्रेरित 3 अध्यायमा हेऱ्यो भने जन्मैदेखि लङ्गडो, जसले कहिले पनि हेरेको छैन, जसले हरेक समय भिख माग्थ्यो, कसैले उसलाई ल्याउँथ्यो, कसैले उसलाई उचालेर लग्थ्यो, त्यो मानिसलाई नि नासरत येशू ख्रीष्टको नाउँमा उठ भन्दै गर्दाखेरि नि उठेर ऊ हिँड्न सुरु गरेको छ। अर्को महिमामा ऊ टेक्न गएको छ। त्यो पछि तपाईँले 4-5तिर 4 3देखि अब 4मा आयो भने उनीहरूलाई अर्को महिमामा प्रभुले लानु भएको छ। कुन महिमा भन्दै गर्दाखेरि नि प्रचार गर्दै गर्दाखेरि नि अघि 3000 थियो प्रेरित 2मा, अब 4मा आएपछि नि 5000 जनाले बप्तिस्मा लिएको छ। हेर्नुहोस् है, महिमा माथि महिमा टेक्दै टेक्दै अर्को महिमामा। अनि नि चारमा आएपछि उनीहरूले 5000 जनालाई बप्तिस्मा दिएको छ एकै दिन। 5मा आएपछि झन् नि त्यहाँ त कति हो कति हो, त्यहाँ सँगै लेखेको छैन, झन् बढी थप्न लाग्यो भनेको छ पहिला भन्दा नि। अनि 5मा आउँदै गर्दाखेरि नि पत्रुसको नि छायाबाट नि रोग निको भएको छ। 2मा हेऱ्यो, 3मा हेऱ्यो, 4मा हेऱ्यो, 5मा आएपछि नि अघिसम्म भन्नु पर्थ्यो उसले, नासरत येशू ख्रीष्टको नाममा उठ। यो पालि नि भन्नु के पनि भन्नु परेन, बोल्नु पनि परेन, के पनि गर्नु परेन, छायाबाट नि मानिसहरू जाति हुन सुरु गरेको छ। अर्को महिमा अर्को महिमामा नि लगेको छ। अनि पवित्र आत्माको बप्तिस्मा र भरपुरिता पछि नै यसरी नै हामी नि अर्को महिमामा हामी जान्छौँ। अनि रोमी 8:29 यहाँ के कुरा लेखेको छ भने नि हामी नि ख्रिस्ट जस्तै हुन सुरु गर्छौँ। पढिदिन्छु ल, रोमी 8:29 पाउनुभयो? रोमी 8:29 यहाँ यसो लेखिएको छ, जस जसलाई उहाँले पहिलाबाटै चुन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्ति गर्नुभयो भनेको छ। यहाँ हेर्नुहोस् है, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप सम्मान बनाउनलाई भनेको छ कि परमेश्वरको पुत्र येशू ख्रिस्टको सम्मानसम्म नै बनाउनलाई नै उहाँले हामीलाई चुन्नु भएको छ, उहाँले बोलाउनु भएको छ। अनि जब पवित्र आत्माको भरपुरीता हामी आउँछौँ नि, अनि हामी ख्रिस्ट जस्तै हुन सुरु गर्छौँ, त्यही लेभलमा हामी हुर्किन सुरु गर्छौँ। यसकारण नै अघि न येशू ख्रिस्टले भन्नुभयो कि मैले भन्दा नि ठुलो काम तिमीहरूले गर्नेछौ भनिकन। अनि अर्को कुरा रहेको छ रोमी 8:19-22, मजाको कुरा लेखेको छ यो झन्, यसमा झन् हेर्नुहोस् त, रोमी 8:19 यहाँ के कुरा छ भन्दै गर्दाखेरि नि सृष्टि भनेको क्रिएसन है, यहाँ वरपर भएको जस्तै जमिनहरू, यी कुराहरू, रुखहरू सबै सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। पृथ्वी व्यर्थको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले जसले तिनीहरूलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ भनेको छ। तपाईँलाई थाहा छ यो सबै सृष्टिहरू छ नि बन्धनमा छ, मानिस मात्र होइन सृष्टि पनि बन्धनमा छ। तपाईँहरूले देख्नुभएको होला रुखहरू पूजा गरेको देख्नुभएको छ। यो फ्यान एकछिन म अफ गरिदिन्छु ल। जब रुखलाई पूजा गर्दै गर्दाखेरि नि त्यो बन्धनमा पर्न सुरु गर्छ, जमिनलाई पूजा गर्दै गर्दाखेरि त्यो कुरा नि बन्धनमा पर्न सुरु गर्छ। यसकारण नि 19मा भनेको छ सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू जो चाहिँ हुर्केको छ। अघि नै हेऱ्यो भने रोमी 8:29 यसकै साइडमा छ, ठ्याक्कै साइडमा छ कि उहाँको पुत्रको सम्मान बनाउनलाई उहाँले बोलाउनु भएको हो। उनीहरूको प्रतीक्षामा छ ताकि सृष्टि पनि स्वतन्त्र होस् भनिकन। सृष्टिलाई स्वतन्त्र पार्नु हुने हजुर सुन्नुहोस् है ध्यान दिएर, बन्धनमा परेको सृष्टिको कुराहरूलाई तपाईँले स्वतन्त्र पार्नु हुने हजुर बुझ्नु भएन? अब हल्ला गऱ्यो भने झन् बुझ्दैन है। सृष्टि पनि नि बसमा पारिएको छ। यहाँ त्यही कुरा लेखेको छ कि जब परमेश्वरको हुर्केका छोराहरू प्रकट हुन्छ अनि बन्धनबाट मुक्ति गराइनेछ भनेको छ। अनि त्यो पछि 21मा हेऱ्यो भने लास्टमा परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ भनेको छ। हुर्केको छोराहरूले नि सारा सृष्टिलाई पनि नि स्वतन्त्र पार्छ। अनि अर्को हामी केही बाइबलको इन्सिडेन्टहरू हामी हेर्नेछौँ ल, जुन जुन ठाउँमा चाहिँ पवित्र आत्माको बप्तिस्माहरू भएको छ, हामी पाँचवटा कुराहरू हामी हेर्नेछौँ ल। ल म तपाईँहरूलाई सोध्छु ल, सुरुमा पवित्र आत्माको बप्तिस्मा कहाँ भएको थियो? हजुर कहाँ भएको थियो? प्रेरितहरूको पालोमा अथवा पेन्टिकोसको दिनमा, सादाहरूको चाडमा है। तपाईँहरूले मसँग प्रेरित 2 अध्यायमा हेऱ्यो भने त्यहाँ पेन्टिकोसको दिनमा पवित्र आत्मा ओर्लिनु भएको छ। यति विघ्न शक्तिशाली रूपमा आगोका जिब्रोहरू साथ, बतासको साथ उहाँ ओर्लिनु भएको छ, आवाजहरू साथ अनि गर्जनहरू साथ उहाँ ओर्लिनु भएको छ। अनि अर्को हेऱ्यो भने प्रेरित 8मा अरू पनि छ, यहाँ 4मा हेऱ्यो भने 4मा पनि उनीहरू पवित्र आत्माले भरेको छ। 4:31मा हेऱ्यो भने उनीहरू प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प गयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए भनेर भनेको छ। अनि 8मा हेऱ्यो भने त्यहाँ सामरियाका केही मानिसहरू पवित्र आत्माले भरिएको छ। प्रेरित 8:14-17 त्यहाँ पनि पवित्र आत्माको बप्तिस्मा भएको छ। अनि अर्को कुरा, पाउलको जीवनमा जो पहिला साउल थियो है, साउल चाहिँ पाउलमा परिवर्तन भएपछि यहाँ 9:17-19 तपाईँले हेऱ्यो भने त्यहाँ पनि बप्तिस्मा भएको छ पाउलको। अर्को प्रेरित 10:44-46 त्यहाँ हेऱ्यो भने जब पत्रुसले प्रचार गर्दै थियो, यहाँ सुन्नुहोस् है, प्रचार गर्दै गर्दाखेरि पनि नि पवित्र आत्मा ओर्लिनु भएको छ। हात नै राख्नुपर्छ, प्रार्थना नै गर्नुपर्छ भन्ने छैन। पत्रुसले प्रचार गर्दै गर्दाखेरि नै पवित्र आत्मा ओर्लिनु भएको छ अनि पवित्र आत्माको बप्तिस्मा नि उनीहरूले पाएको छ। अनि प्रेरित 19:1-7 हेऱ्यो भने त्यहाँ कोही चेलाहरू थिए, यौनाका चेलाहरू, जसले यौनाद्वारा पानीको बप्तिस्मा लिएको थिए, तर पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्माको बप्तिस्मा पनि हुन्छ भन्ने कुरा नै उनीहरूले थाहा थिएन। अनि उनी त्यहाँ पनि हेऱ्यो भने पवित्र आत्माको बप्तिस्मा त्यहाँ भएको छ। अनि जब पावलको यात्रामा उनीहरूले उनीहरूसँग भेटे अनि पावलले तिनीहरूमाथि हात राखेर पवित्र आत्मा उनीहरूमा आउनुभयो अनि उनीहरूले अन्य भाषा बोले र अगमबानी गरे भनेको छ। उनीहरू प्राय 12 जना जति थिए भनेर लेखिदिएको छ है। 5 ठाउँमा हामी आज हेर्नेछौँ ल। 5 ठाउँमा हेऱ्यो भने पवित्र आत्माको बप्तिस्मा यहाँ अकड भएको छ। पवित्र आत्माको बप्तिस्माले मानिसलाई भरिदिएको छ। अनि यहाँ बाइबलमा हेऱ्यो भने कसरी पवित्र आत्माको बप्तिस्मा मान्छेले पाउँछ त्यो कुरा हामी हेर्नेछौँ ल। यहाँ बाइबलमा हेऱ्यो भने 4 प्रकारले पवित्र आत्माको बप्तिस्मा पाएको छ मानिसहरूले। हामीले अघि प्रेरित 2 अथवा पेन्तिकोसको दिनमा हेऱ्यो भने उनीहरू के गरिरहेको थियो भन्दै गर्दाखेरि नि उनीहरू नि प्रार्थना गरिरहेको थियो कि प्रतिज्ञा कहिले पठाउनुहुन्छ परमेश्वरले, कहिले पवित्र आत्मा पठाउनुहुन्छ भनिकन कुरिरहेको थियो। उनीहरू प्रार्थना गरिरहेको थियो, एकसाथ भेला भइकन, एकै मनको भइकन उनीहरू प्रार्थना गरिरहेको थियो। अनि प्रेरित 2:1-4 हेऱ्यो भने प्रार्थना गर्दै गर्दाखेरि पवित्र आत्माको बप्तिस्मा पाएको छ। अनि अर्को अघि न 4:31 हेऱ्यो भने पनि उनीहरू फेरि पनि प्रार्थना गर्दै गर्दाखेरि त्यो प्रार्थना सकिन साथ पवित्र आत्मा ओर्लिनु भयो अनि फेरि पनि पवित्र आत्मा उनीहरू भरिन थाले अनि उनीहरू फेरि साहससित परमेश्वरको वचन बोले भनेर भनेको छ। नम्बर 1मा प्रार्थना गरिदिँदै गर्दा अथवा प्रार्थना गर्दै गर्दाखेरि पवित्र आत्माको बप्तिस्मा पाउँछ। अर्को कुरा रहेको छ प्रेरित 10:44, 44 र देखि 46सम्म हेऱ्यो भने यहाँ पत्रुसले प्रचार गर्दै गर्दाखेरि है, बोल्दै गर्दाखेरि यहाँ लेखेको छ है, पत्रुसले, नानीहरू हल्ला धेरै आयो है, पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लिनु भयो भनेको छ। कि परमेश्वरको वचन बोल्दै थियो पत्रुसले अनि सुन्नेहरू सबैमाथि नै पवित्र आत्माको बप्तिस्मा पाएको छ। यसकारण नै ध्यान दिएर सुन्नु होला ल वचन। जबसम्म हामीले वचन सुन्दैनौँ नि, वचन नै सत्य छ अनि सत्यले नै स्वतन्त्र पार्छ। यहाँ कतिजना बिरामी हुनुहुन्छ? बिरामी हुनुहुन्छ। जब हामीले नि परमेश्वरको कुरालाई विश्वास गरिकन हामी पक्र्यौँ भने नि रोगले पनि नि छोड्छ, छोडेर जानुपर्ने हुन्छ। अनि यहाँ हेऱ्यो भने पत्रुसले प्रचार गर्दै गर्दाखेरि, वचनको कुराहरू सिकाउँदै गर्दाखेरि सुन्ने सबैमाथि नै पवित्र आत्माले ओर्लिनु भएको छ। सबैजना पवित्र आत्माले भरपूर्ण भएको छ। अनि यही कुरा फेरि अनि प्रेरित 11:15-16 हेऱ्यो भने पनि यहाँ पनि त्यही कुरा भएको छ कि पवित्र आत्माको बप्तिस्मा जब प्रचार गर्दै गर्दाखेरि नम्बर 2 मा है। नम्बर 3 मा रहेको छ कसैमाथि नै हात हाल्दै गर्दाखेरि भित्र भएको पवित्र आत्मा नै सर्नुहुन्छ। जुन कुरा नि प्रेरित 9:17 मा छ एउटा कुरा, जुन कुरा चाहिँ पाउलको जीवनमा भएको थियो है। अनि अर्को कुरा रहेको छ प्रेरित 19:5 देखि 7 सम्म। यहाँ पाउलले ती चेलाहरूमाथि आफ्नो हात राख्दै गर्दाखेरि पवित्र आत्मा आउनुभएको कुरा, कसैमाथि हात हाल्दै गर्दाखेरि पवित्र आत्माको भरपूरिता र पवित्र आत्माको बप्तिस्मा हुँदो रहेछ। इतिहासमा घटेको कुरा जुन यो बाइबलमा लेखिएको छ। अनि अर्को कुरा रहेको छ लास्ट 4 नम्बरमा, जुन कुरा चाहिँ येशू ख्रीष्टले गर्नुभएको थियो। ल भन्नु त कसरी? हजुर, यूहन्ना 20:22 लास्ट फु गर्छ नि, सास फुक्दै गर्दाखेरि नि चेलाहरूले नि पवित्र आत्मा पाएको छ, जुन कुरा स्वयं येशू ख्रीष्टले गर्नुभएको थियो। यूहन्ना 20:22 मा अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा लेऊ। स्वयं येशू ख्रीष्टले भन्नुभएको है, सास फुकेर गर्नुभयो अनि पवित्र आत्मा लेऊ भन्नुभयो। अनि प्रेरितहरूले, परमेश्वरको चेलाहरूले पवित्र आत्मा त्यो समयमा पनि पाएको थियो। अनि पवित्र आत्माको भरपुरी नै एकचोटि पाएर हुँदैन है। चेलाहरूको जीवनमा हेऱ्यो भने 2 अध्यायमा हेऱ्यो भने उनीहरूले पाएको छ, फेरि 4 अध्यायमा भएर आउँदै गर्दाखेरि उनीहरू कतिचोटि भरेको छ भन्दै गर्दाखेरि है, फर्स्ट टाइम हेऱ्यो भने जुन येशू ख्रीष्टले सास फु गरेर ल्याऊ भन्दै गर्दाखेरि नि पवित्र आत्मा नि पाएको छ फर्स्ट टाइम। सेकेन्ड टाइम हेऱ्यो भने दोस्रो पल्ट उनीहरू पेन्टिकोसको दिनमा पवित्र आत्माको भरपुरिता ब्याप्टिजम पाएको छ। त्यो पछि हामीले हेऱ्यो भने तेस्रो पल्ट प्रेरित 4:8 उनीहरू तेस्रो पल्ट नि पवित्र आत्माले भरिएको छ, यहाँ लेखेको छ है। तब पवित्र आत्माले भरपूर्ण भएर भनिकन फेरि पनि तेस्रो पल्ट उनीहरू पवित्र आत्माले भरेको छ। चौथो पल्ट हेऱ्यो भने प्रेरित 4:31 लेखेको छ, त्यस ठाउँमा नि पवित्र आत्माले सबैजना पवित्र आत्माले भरेर भनेर भनेको छ। यसरी बार बार नै हामी पवित्र आत्माले भरिनु पर्ने हुन्छ, एकचोटि भरेर पुग्दैन है, भरिराख्नु पर्ने हुन्छ पवित्र आत्माद्वारा। अनि जुन कुरा यहाँ पेन्टिकोसको दिन अनि सामरियाका केही मानिसहरू अनि पाउलको जीवनमा अनि पत्रुस बोल्दै गर्दाखेरि परमेश्वरको वचन बोल्दै गर्दा सबैमाथि पवित्र आत्मा ओर्लिनु भएको कुरा, अनि यूहन्नाका 12 जना चेलाहरू प्रेरित 19 हेर्दै गर्दा यो 5 ठाउँमा हेऱ्यो भने नि हामीले के कुरा पाउँछ भनिकन नि हामीले पानीको बप्तिस्मा पायो भनिकन हामीले अथवा चर्चले एउटा सर्टिफिकेट पनि दिन्छ है। अनि त्यहाँ धेरै मानिसहरू पनि भेला भएको हुन्छ। अनि यो दिनमा फलाना नाउँ गरेको यति वर्षको पानीको बप्तिस्मा पायो भनेर भनेको हुन्छ। पवित्र आत्माको बप्तिस्मा पाउँदाखेरि एउटा चिन्ह चाहिने हुन्छ। कसरी थाहा गर्ने त पवित्र आत्माको बप्तिस्मा पायो भनिकन? हजुर, कसरी? जब यहाँ पेन्टिकोसको दिनमा हेऱ्यो भने अनि सामरियामा भएको प्रेरित 8 हेऱ्यौँ अथवा जुन प्रेरित 19 यूहन्नाका कुन चेलाहरू त्यो जुन 3 ठाउँमा हेऱ्यो भने पवित्र आत्माको बप्तिस्मा 3 ठाउँमा भएको छ भने नि त्यहाँ के भएको छ भन्दै गर्दाखेरि नि अन्य भाषामा बोलेको छ। 3 ठाउँमा हेऱ्यो भने अन्य भाषा नै फुटी निस्केको छ, स्वर्गीय भाषा नै बोल्न सुरु गरेको छ। अनि पाउलको केसलाई हेऱ्यो भने पनि पहिलो कोरिन्थी 14:18 भनेको छ, उसले पनि अन्य भाषा बोल्दो रहेछ पाउलले पनि। अनि एउटा इभिडेन्स अथवा एउटा प्रुफ के रहेको छ भन्दै गर्दाखेरि पवित्र आत्माको बप्तिस्मा पाएपछि नि मानिसहरूले अन्य भाषा बोल्न सुरु गर्छ। यहाँ बाइबलमा त्यही कुरा घटेको छ, कुनै पनि बनावटी होइन, बोल्न सुरु गरेको छ। अनि अर्को कुरा हेऱ्यो भने जब यूहन्नाको चेलाहरूलाई पाउलले बप्तिस्मा दिँदै गर्दाखेरि त्यहाँ के भएको छ भन्दै गर्दाखेरि अन्य भाषा पनि बोलेको छ र अगमबानी पनि बोलेको छ, दुईटै कुरा भएको छ। अनि अर्को साइन के छ भन्दै गर्दाखेरि उनीहरूले अगमबानी बोल्न नै सुरु गर्छ। अनि वचनले भनेको छ अगमबानी बोल्न उत्कट इच्छा राख भनेर भनेको छ। अनि नि तपाईँहरूले मसँग मर्कुस 16:17 पल्टाउनुहोस् त। त्यहाँ येशू ख्रीष्टले एउटा कुरा भनिदिनु भएको छ। मर्कुस 16:17, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्। स्वयं येशू ख्रीष्टले भन्नुभएको छ कि तिनीहरूले नयाँ भाषामा बोल्नेछन्, जुन भाषा कहिले पनि बोलेको छैन, जुन भाषा पृथ्वीमा छँदै छैन, पृथ्वीको भाषा सबै पुरानो भइसकेको छ, नयाँ भाषामा तिनीहरूले बोल्नेछ, स्वर्गीय भाषामा, स्वर्गदूतहरूको भाषामा, परमेश्वरको भाषामा उनीहरूले बोल्नेछ भनिकन जसले उहाँमाथि विश्वास गर्छ। अनि हामी लास्ट हेर्नेछौँ ल, किन हामीले अन्य भाषामा बोल्नुपर्छ भनिकन, अन्य भाषा बोल्दै गर्दाखेरि के हुन्छ भनिकन। कतिजनाले भन्छ नबुझेको भाषा किन बोल्नु पर्यो भनिकन। हो, तपाईँले सुन्नुभएको छ? ध्यान दिनुहोस् ल, नबुझेको भाषा किन बोल्नु पर्यो भनेको छ। अर्कोमा हेऱ्यो भने भूतको भाषा पनि भनेको छ। हो, मान्छेले नबुझेको भाषा किन बोल्नु पर्यो भनिकन। तीन प्रकारको नि अन्य भाषा नि बाइबलमा लेखेको छ। एउटा अन्य भाषा भनेको छ पहिलो कोरिन्थी 13मा, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि भनेर भनेको छ, स्वर्गदूतको भाषामा। अर्को हेऱ्यो भने 14मा हुनुपर्छ, त्यो अन्य भाषा जुन कुनै मानिसले बुझ्दैन भनेको छ, कुनै मानिसले बुझ्दैन, स्वयं येशू ख्रीष्ट परमेश्वरले मात्र बुझ्दछ ती कुराहरू, जुन भाषा परमेश्वरले मात्र बुझ्नुहुन्छ, अरू कसैले पनि कुनै मानिसले बुझ्दैन। यहाँ 14मा लेखिएको छ है, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा ऊ रहस्यको कुरा बोल्दछ भनिकन भनेको छ। अनि अर्को एउटा अन्य भाषा रहेको छ जसलाई चाहिँ उल्टा गर्न सक्छ, इन्टरप्रिटेट गर्न सक्छ। पवित्र आत्माको वरदानमा लास्टमा लेखेको छ कि ती भाषाहरूको उल्टा गर्न सक्ने भनिकन, ती भाषाहरूले नि अर्को अन्य भाषामा उल्टा गर्न सक्छ। अनि मानिसहरूले भन्छ भूतको भाषा भनिकन, जब कि नि आत्मा छुट्याउने वरदान हुँदैन नि तबसम्म नि चिन्दैन। एउटा सेवामा गएको थिएँ है दिदीकोमा, अनि दिदीले डिल गर्दै हुनुहुन्थ्यो त्यो रोगीलाई, एक्कासी नि भूतको भाषा बोल्न सुरु गर्यो। अनि मैले ध्यान दिएर सुन्दै थिएँ, अगाडि यस्तै मेचमा बस्दै हुनुहुन्थ्यो बिरामी, म तलै बसिकन दिदी साइडमा हुनुहुन्थ्यो, मैले ध्यान दिएर सुन्दै थिएँ। फर्स्टमा लाग्यो कसरी कहिले नबोलेको अन्य भाषा कसरी बोल्दैछ भनिकन दिदीले दाँच्दै हुनुहुन्थ्यो। अनि मैले ध्यानसित अनुहारलाई हेरिकन नि मैले सुन्दै थिएँ, होइन रहेछ, भूतको भाषा रहेछ। अनि सुन्दै गर्दाखेरि मैले उता गइकन दाइलाई भने, हे त्यहाँ हेर्नु त, त्यो त अन्य भाषा होइन त भनिकन दाइले पनि भन्नुभयो भूतको भाषा हो, तर अरूले बुझ्दैन है, अरू मानिस हाम्रो मण्डलीको मानिस आयो भने नि डिसन गर्न सक्दैन, छुट्याउन सक्दैन भनिकन गाह्रो पर्छ। तर आत्मा छुट्याउने वरदान भयो भने नि स्वात्तै नै ती कुराहरूलाई हामीले डिसन गर्न सक्छ। अनि सातवटा पोइन्टहरू हामी हेर्नेछौँ ल। अनि किन हामीले अन्य भाषामा बोल्नुपर्छ भनिकन सुरुमै भनेको छ व्यक्तिगत सुधारको निम्ति हो भनिकन भनेको छ। त्यो नि आत्मिक सुधार, आत्मामा हुर्किने हो भने।
जति अन्य भाषामा बोल्नुहुन्छ त्यति आत्मिक आँखा नै तेजिलो भएर जान्छ, आत्माको संसार देख्न सुरु गर्छ। जति अन्य भाषामा तपाईँ बोल्नुहुन्छ त्यति आत्मिक कानहरू नै चम्किलो भएर जान्छ। जति अन्य भाषामा बोल्न सुरु गर्नुहुन्छ त्यति हृदय नै सफा हुँदै जान्छ। जति अन्य भाषामा तपाईँहरू बोल्नुहुन्छ त्यति नै ओठ जिब्रोहरू नै शुद्ध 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 भएर जान्छ। जति अन्य भाषामा हामी बोल्छौँ नि त्यति नै हामी ख्रिस्ट जस्तै हुन सुरु गर्छौँ। हाम्रो आत्मिक वृद्धि यति विघ्न हुन्छ अनि त्यसले हामीलाई सजिलो पार्छ हाम्रो यात्रा, हाम्रो सेवकाईमा। अनि पहिलो कोरिन्थी 14:2 लेखिएको छ है, अघि मैले भर्खर तपाईँहरूलाई पढिदिएँ कि यहाँ एउटा कुरा लेखिदिएको छ ल। सुरुमा रहेको छ किन हामीले अन्य भाषामा बोल्नुपर्छ भन्दै गर्दाखेरि नि यहाँ भनेको छ कि किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के कुरा भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्माको रहस्यको कुराहरू नै ऊ बोल्दछ भनेको छ। परमेश्वरसँग नै बोल्नको निम्ति हामीले अन्य भाषा बोल्नुपर्ने हुन्छ अनि पवित्र आत्माद्वारा बोल्नुपर्ने हुन्छ। किन भन्दै गर्दाखेरि नि हामीले कसरी प्रार्थना गर्न पर्ने हो हामी जान्दैनौँ। बाइबलमा पनि त्यही कुरा भनेको छ। रोमीमा हेऱ्यो भने ती कुराहरू लेखिदिएको छ। अनि पवित्र आत्माले हाम्रो हृदयको कुरालाई नै खोजी गर्नुहुन्छ अनि त्यही अनुसार नै हामीले प्रार्थना गर्न सुरु गर्नुहुन्छ। एक्जाम्पलको रूपमा ल, हाम्रो नि नेपाली भाषामा प्रार्थना गर्न यदि हामीले सुरु गर्यो भने नि कति मिनट गर्नुहुन्छ? म एकजना दिदीलाई सोध्नु पर्यो है। कसलाई सोध्ने त? पछाडिकोबाट सोध्छु ल म। हाम्रो रातो कलर, ए सरी ब्ल्याक कलर लाउने दिदीलाई ल। नर्मल्ली हामी नेपाली भाषाबाट परमेश्वरसँग हामी प्रार्थना गऱ्यो भने हामी कति मिनट गर्छौँ?
धन्यवादको 10-15 मिनट, आफ्नो प्रार्थना गर्दा अनि आधी घन्टा एक घन्टा
आधी घन्टा एक घन्टा हो। आफ्नो निम्ति गर्यो, परिवारको निम्ति गर्यो, धन्यवादको दियो, अनि चर्चको निम्ति गर्यो, राष्ट्रको निम्ति गर्यो, यो देश भयो, विदेशको निम्ति गर्यो, यदि कोही बिरामी छ भने बिरामीको निम्ति गर्यो, यदि कोही हाम्रो प्रेयर पोइन्टहरू प्रार्थनाको विषय छ भने प्रार्थनाको विषय सक्यो। त्यो पछि सबै कुराको निम्ति धन्यवाद येशू ख्रीष्टको नाममा आमेन हो। तर परमेश्वरको इच्छा के छ, कसरी हामीले प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ। यसै गरी नै परमेश्वरसँग नै प्रार्थना गर्नको निम्ति उहाँको इच्छा अनुसार उहाँसँग बातचित गर्नको निम्ति हामीलाई नै अन्य भाषामा बोल्नुपर्ने हुन्छ। अर्को कुरा रहेको छ पहिलो कोरिन्थी 14:14 र 15, त्यसकै पछाडि पल्ट हेर्नुहोस् ल। हामीले अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि यहाँ के हुन्छ भनिकन, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु, आत्माले स्तुति गर्नेछु र दिमागले पनि स्तुति गर्नेछु भनेर भनेको छ। किन भन्दै गर्दाखेरि नि आत्माद्वारा नै प्रार्थना र आत्माद्वारा आराधना गर्नको निम्ति अन्य भाषा हामीले बोल्नुपर्ने हुन्छ। अन्य भाषामा बोल्दै गर्दाखेरि हाम्रो आत्माद्वारा हामीले प्रार्थना गरेका हुन्छौँ अनि आत्माद्वारा हामीले आराधना गरिरहेका हुन्छौँ। स्वर्गीय धुनहरूसँग हामी कनेक्सनमा आउँछौँ अनि त्यही अनुसार हामी अन्य भाषामै स्वर्गीय धुनसँग हामी गीत गाइरहेको हुन्छौँ, आराधना गरिरहेका हुन्छौँ। अनि तिन नम्बरमा रहेको छ, त्यही पछाडि पल्टाउनुहोस् ल फेरि पहिलो कोरिन्थी 14:4 लेखिएको छ, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ भनेर भनेको छ। अन्य भाषामा बोल्दै गर्दाखेरि नि हाम्रो आत्मिक जीवन नै हाम्रो आत्मिक वृद्धि हुन्छ। अनि रोमी 8:26 र 27 यहाँ के कुरा लेखिदिएको छ भन्दै गर्दाखेरि नि उहाँको इच्छा अनुसार प्रार्थना गर्नको निम्ति, किन भन्दै गर्दाखेरि नि पवित्र आत्माले हाम्रो हृदय खोजी गर्नुहुन्छ, पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थ गर्नुहुन्छ भनेर भनेको छ। अनि हामीले अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि नि उहाँ परमेश्वरको इच्छा अनुसार हामीले प्रार्थना गरिरहेका हुन्छौँ। अर्को 5 नम्बरमा रहेको छ, अनि आत्मामा प्रार्थना गर्नु भनेको नि परमेश्वरको एउटा हतियारमा पनि छ, आर्मर अफ गडमा पनि यी कुराहरू छ, जुन कुरा एफिसी 6:18 लेखिएको छ। यहाँ के कुरा लेखिएको छ भन्दै गर्दाखेरि नि 18मा लेखिएको छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर भनेर भनिदिएको छ। अनि आत्मामा प्रार्थना गर्नु भनेको एउटा पवित्र आत्माको हतियार पनि हो। अनि यहुदा 20 पल्टाउनुहोस् त, यहुदा 20 यहाँ के कुरा लेखिदिएको छ भन्दै गर्दाखेरि नि, तर प्रिय हो तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर भनेर यहाँ भनेको छ। हाम्रो विश्वास नि अझै बढाउनको निम्ति हामीले नि पवित्र आत्मामा भइकन हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। यदि हाम्रो विश्वास यति विघ्न बढ्ने हो भने, यदि ख्रिस्टमा हाम्रो विश्वास बढ्ने हो भने हामीले पवित्र आत्मामा हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। अनि लास्टमा रहेको छ, फेरि पहिलो कोरिन्थी 14मा जानुहोस् ल। यहाँ के लेखिदिएको छ भन्दै गर्दाखेरि नि, यसै कारण अन्य भाषा विश्वासीहरूको निम्ति होइन तर अविश्वासीहरूको निम्ति चिन्ह हो भनेर भनेको छ है। यो चाहिँ अन्य भाषा चाहिँ अविश्वासीहरूको निम्ति एउटा चिन्ह हो। उनीहरूले सुन्दै गर्दाखेरि पनि नि अचम्म हुन्छ। अनि डक्टरहरूले पनि भनेको छ कि अन्य भाषामा बोल्दै गर्दाखेरि नि, अनि डक्टरहरूले एउटा रिसर्च पनि गरेको छ, एक्सपेरिमेन्ट गरिदिएको छ कि अन्य भाषामा बोल्दै गर्दाखेरि चाहिँ के हुन्छ र नर्मल भाषामा प्रार्थना गर्दाखेरि के हुन्छ भनिकन। अनि हामीले नर्मल कुराहरू बोल्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि यहाँ ब्रेनको एउटा भाग नै चलिरहन्छ। जब अन्य भाषामा प्रार्थना गरेर डक्टरले चेक गर्दै गर्दाखेरि नि त्यो भाग नै चलेको थिएन, जस्ताको त्यस्तै थियो। जब उसले नर्मल भाषामा प्रार्थना गर्दै गर्दाखेरि त्यो ब्रेनको एउटा भाग चाहिँ चलेको थियो भन्दै गर्दाखेरि अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि नि त्यो कुरा चलेको थिएन। यसकारण भन्यो, मैले अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि मैले आत्मामा प्रार्थना गर्छु र मेरो दिमाग चाहिँ निष्फल हुन्छ भनेको सत्य हो। यहाँ प्रुफ पनि भएको छ। अनि यो पछि हामी पवित्र आत्माको बप्तिस्मामा हामी जानेछौँ। को कोलाई मनपर्छ पवित्र आत्माको बप्तिस्मा? हजुर, सानो नानीहरूले पनि पाउँछ। अस्तिको वर्ष म आएको को कोले देख्नुभयो नानीहरू? यहाँ पछि नि एक हप्ता बाद मण्डलीमा गएको थिएँ, नानीहरूलाई आत्मिक वरदानहरू सिकाउँदै थिएँ। अनि अन्तिममा आइकन चाहिँ अनि अन्य भाषाको विषयमा अनि सिकाउँदै थिएँ। अनि दाजुले मलाई एकजना दाजुले भन्नुभयो, सिकाउने मात्र होइन उनीहरूलाई प्र्याक्टिकलमा लानुपर्छ भन्नुभयो। हुन्छ भनिकन अनलाइनको दिन थियो, अझै पनि याद छ। नानीहरूलाई पनि प्रार्थना गऱ्यो हामीले कि पवित्र आत्माको बप्तिस्मा लिएको छैन, सासाना नानो उयो यिनीहरू नै जति हो सन्डे क्लासको नानीहरू सबैजना, उनीहरूले पनि नि 12जना हुनुपर्छ, सानसानो नानीहरूले पनि नि अन्य भाषा बोल्न सुरु गरे। कसैलाई परमेश्वरले नि पक्षपात गर्नुहुन्न। अनि यसकारण अनि हामी जानेछौँ। त्योभन्दा अगाडि नै जसरी यहाँ पत्रुसले एउटा कुरा भनिदिएको छ मानिसहरूलाई, तपाईँहरूले मसँग प्रेरित दुई पल्टाउनुहोस् त, प्रेरित 2:38, 38 पदमा पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरूले प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ भनेर भनेको छ। सुरुमा के गर्नुपर्छ भन्दै गर्दाखेरि नि पश्चाताप हामीले गर्नुपर्ने हुन्छ, भुल गल्तीहरू सबै कुराहरूलाई मानिलिनु पर्ने हुन्छ, अतेरो गर्नु हुँदैन है। जब पवित्र आत्मा आउनुको निम्ति हाम्रो हृदय शुद्ध हुन्छ, उहाँ बस्नको निम्ति यो सिंहासन तयारी हुन्छ, तब पवित्र आत्मा नि सजिलो रूपमा आउनुहुन्छ। अनि यो समयमा अनि हामी केही कुराहरू अनि त्यो पवित्र आत्माको बप्तिस्माको समयमा के कुराहरू हुन्छ, के कुराहरू देखा पर्छ, ती कुराहरू के कुराहरूबारे हामी हेरिकन चाहिँ अनि हामी पवित्र आत्माको बप्तिस्मामा जानेछौँ है। यो समय चाहिँ म दिनालाई दिन्छु ल, उहाँले के कुराहरू त्यो समयमा के हुन्छ भन्ने कुराहरू चाहिँ उहाँले भन्नुहुन्छ ल।
हस्, धन्यवाद। जसै हामीले आज पवित्र आत्माको बप्तिस्माको बारेमा हामीले हेर्दै थियौँ अनि जसै गरिकन हामी पवित्र आत्माको कुरा हामी गर्दछौँ अनि धेरैचोटि चाहिँ अनि भ्रमाउने कुराहरू अनि हामी अल्मलिने कुराहरू पनि आउँदछ त्यसमा चाहिँ। अनि त्यसै गरिकन मैले चाहिँ अनि यहाँनिर जसै तपाईँहरूले पवित्र आत्माको बप्तिस्मा पाउनुहुन्छ तब चाहिँ अनि विभिन्न कुराहरू चाहिँ प्रकटीकरण हुन सक्छ। त्यसैले तपाईँलाई चाहिँ पहिले नै त्यो हुनुभन्दा अगाडि नै हामीले चाहिँ बताउनको निम्ति चाहिँ म यहाँ आइपुगेको हो। त्यसै गरिकन अनि जसरी हाम्रो सुदीपले भन्दै थियो कि अन्य भाषाका कुराहरूमा अनि साँच्चै नै अन्य भाषा बोल्दै गर्दाखेरि चाहिँ अनि पवित्र आत्माको कुरा छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। तर कतिचोटि चाहिँ जब हामीले ब्याप्टिजम लिँदै गर्छौँ पवित्र आत्माको, तब चाहिँ अचानक हरेक कुराहरू चाहिँ त्यहाँनिर देखा पर्छ। डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूलाई, विभिन्न मान्छेलाई विभिन्न कुरा हुन सक्छ है। अनि तपाईँले अन्य भाषा पाउनुभन्दा अगाडि पनि कस्तो हुन्छ भनेदेखि मैले नै यो कुरालाई चाहिँ अनुभव गरेको हो। अनि अन्य भाषा पाउनु अगाडि चाहिँ अनि हाम्रो चाहिँ पुरा पेटहरू चाहिँ बटारिने अनि हाम्रो जिब्रोहरू चाहिँ एकदमै बाक्लो भएर आउने त्यस्तो पनि हुनसक्छ। त्यसैले यदि तपाईँहरूले यो ब्याप्टिजम लिँदै गर्दाखेरि यदि तपाईँहरूको मुखहरू, तपाईँको पेटहरू दुख्न थाल्छ भने तपाईँहरू चाहिँ नडराउनुहोस्, किनभने परमेश्वरको आत्मा चाहिँ त्यहाँ काम गर्दै हुनुहुन्छ भन्ने कुरालाई तपाईँ विश्वास गर्नुहोस्। अनि हामी यहाँनिर म तपाईँहरूलाई 12वटा कुराहरूमा परमेश्वरको आत्मा प्रकटीकरण हुने कुरालाई म बताउँदछु। सुरुमा चाहिँ भिजनको कुराहरू है, परमेश्वरले चाहिँ दर्शन देखाउनु हुने कुरालाई पनि म यस समय बताउने छु। जसै पवित्र आत्माको बप्तिस्मा पाउनुहुन्छ, कसैले चाहिँ अचानक आफ्नो आँखाहरूबाट चाहिँ केही दृश्यहरू देख्न सक्नुहुन्छ है। तपाईँहरूले कोही यहाँ मध्येमा कोही देख्न सक्नुहुन्छ, किनकि कसैलाई पनि केही थाहा छैन परमेश्वरको आत्माले चाहिँ के गर्न सक्नुहुन्छ या के गर्न सक्नुहुन्न भनिकन। अनि कसैले चाहिँ त्यो दर्शन देख्न सक्नुहुन्छ भनेदेखि दोस्रो कुरा छ, कसै चाहिँ अगमबानी बोल्न सक्नुहुन्छ त्यो टाइममा। भनेपछि यो चाहिँ प्रेरित 2:17 लेखेको छ है। प्रेरित 2:17 हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ जब आत्मा आउनुहुनेछ अनि आत्मा खनाइनेछ र तिमीहरूका छोराहरूले तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन् भनेर चाहिँ यहाँ वचनले नै भन्दछ। त्यसैले तपाईँहरू अगमबानी बोल्न सक्नु, त्यति बेला चाहिँ तपाईँले अगमबानीको वरदान पाउन सक्नुहुन्छ या तपाईँले चाहिँ दर्शन देख्न सक्नुहुन्छ। अनि जब अनि पवित्र आत्माको हामीले ब्याप्टिजम दिँदै गर्दाखेरि चाहिँ कोही मान्छे पनि लड्न सक्छ है। हामीले कतिचोटि चाहिँ कस्तो मान्छे पनि देख्छौँ भनेदेखि म चाहिँ लड्दिनँ भनेर आफै आफूलाई चाहिँ एकदमै बलियो बनाएर राखिरहेको हुन्छ। तर यहाँ हाम्रो वचनमा हामीले हेऱ्यौँ भने गन्ती 22:31 हेऱ्यौँ भने, इजिकेल 1:28, इजिकेल 3:23, दानियल 8:17, दानियल 10:8-9 हामीले हेऱ्यौँ भने यहाँनिर दानियल अनि इजिकेलमा चाहिँ के कुरालाई हामी देख्न सक्छौँ भनेदेखि जसै उनीहरूले चाहिँ परमेश्वरको दर्शनलाई देखेका छन्, जसै परमेश्वरको आत्मा त्यहाँनिर आइपुगेका छन्, उनीहरू आफैलाई थाम्नै सकेका छैनन् कि उनीहरू चाहिँ घोप्टो परिकन उनीहरूको आफ्नो शरीरले नै त्यहाँनिर चाहिँ काम नगरेको अवस्था हामीले देख्न सक्छौँ। त्यसैले पवित्र आत्मा आउँदै गर्दाखेरि चाहिँ तपाईँहरूको शरीर चाहिँ निष्फल हुन्छ, तर तपाईँको आत्मा चाहिँ परमेश्वरसँग चाहिँ त्यहाँनिर चाहिँ जोडिएको कुरालाई चाहिँ हामीले थाहा पाउन सक्दछौँ। अनि त्यसै गरी तेस्रो कुरालाई हामी हेऱ्यौँ भनेदेखि तपाईँहरू कोही कोही चाहिँ अब जसैले हामीले अहिले पनि हेरिहाल्यौँ, पावल सावलदेखि कसरी ऊ पावल बने भन्ने कुरालाई। अनि जब ऊ त्यो कुरालाई देख्दै गर्दाखेरि अनि त्यसै गरी ऊ चाहिँ, अनि अर्को हामीले हेऱ्यौँ भने येशू ख्रिस्ट जसरी जन्मनुभन्दा अगाडि पनि उसको बुवा चाहिँ के हुनुभएको थियो, बोल्न नसक्ने हुनुभयो नि त्यो स्वर्गदूतहरूलाई देख्दै गर्दा। अनि कतिचोटि चाहिँ परमेश्वरको कुराहरूलाई देख्दै गर्दाखेरि चाहिँ हामी नबोल्न सक्ने पुरा अब हुन्छ नि मुखै जमेको जस्तो पनि त्यो अवस्थामा हुनसक्छ। त्यसैले त्यो कुरामा नै हामी डराउनु पर्ने छैन। अनि अर्को कुरा चाहिँ हामी हेर्न सक्छौँ, कोही चाहिँ एकदमै कामेको हामी देख्न सक्छौँ, यस्तो काम्छन्, यस्तो त्यो थर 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 खालको काम्ने पनि हुन्छ। यो नै अर्को एउटा प्रकटीकरण भयो। अनि अर्को रहेको छ कोही चाहिँ एकदम मातेको जस्तो यतै लड्ने उतै लड्ने कुराहरू पनि हामीले त्यो कुरालाई अनुभव गर्न सक्छौँ। यसको पनि बाइबल भर्स छ। यदि तपाईँले चाहिँ यो कुराहरूलाई कहाँबाट भन्दै हुनुहुन्छ भनेर भन्नुभयो भने यो सबै कुराहरू चाहिँ वचनमै लेखेको छ। यूहन्ना 6को यूहन्ना 7मा तपाईँ हेर्न सक्नुहुन्छ, यशायाह 55को 1 र 2मा, यर्मिया 31को 12मा, भजन सङ्ग्रह 104को 15मा, प्रेरित 2को 13 र 15मा पनि हामीले यो कुरालाई हेर्न सक्छौँ। भनेदेखि अर्को चाहिँ कोही मान्छे चाहिँ एकदमै हाँसेको हाँसै हुनसक्छ है, एकदमै ननस्टप, अब उसलाई रोक्नै सकिँदैन त्यो अवस्थामा, त्यस्तो नै हुनसक्छ। अनि अर्को चाहिँ रोको रोई रोको रोई हुन्छ नि, यो चाहिँ हाम्रो एउटा घटना थियो जसै हामी त्यो सेवामा थियौँ। अनि एउटा आन्टी यति धेरै रुनुभयो, यति धेरै रुनुभयो कि उहाँ 1 घन्टाभन्दा बेसी नै रुनुभयो। भन्नुको अर्थ के हुन्छ भने पवित्र आत्मा आउनु साथै चाहिँ कोही चाहिँ धेरै रुने पनि त्यो कुरा चाहिँ प्रकट हुन सक्छ। भनेदेखि अर्को चाहिँ कसैले चाहिँ गीत गाउन सक्नुहुन्छ है, अन्य भाषाहरूमा गीत आउन सक्छ, कसैलाई चाहिँ भजन आउँछ होइन। जसरी हामीले दाउदलाई हेऱ्यौँ भनेदेखि पनि उहाँले चाहिँ के गर्नुभयो त, आत्मामा उहाँ नाच्नु भएको कुरा हामी हेर्न सक्छौँ। हामीले गीत पनि गाउँछौँ नि होइन, जब प्रभुको आत्मा मेरो हृदयमा छ म नाच्छु दाउद झैँ भनेर हामी गाउँछौँ नि। हो, त्यसरी नै दाउद चाहिँ यस्तो नाच्थ्यो अरे कि, यस्तो नाच्थ्यो अरे कि ऊ उहाँ पारीदेखि कहाँ पुगेको नि उसलाई थाहा हुँदैन थियो अरे कि। त्यसैले पवित्र आत्मा आउनु भइसकेपछि चाहिँ हामीले गाउन सक्छौँ, हामी डान्स गर्न सकेका हुन्छौँ है। त्यो पनि एउटा प्रकटीकरण भयो भनेदेखि कोही चाहिँ ताली बजाएको बजाइ हुने खालको नै हुन्छ। अनि यो पनि हामीले भजन सङ्ग्रह 17को 1मा, 98को 8मा, यशायाह 55को 12मा हामीले यो कुरालाई थाहा पाउन सक्छौँ। अनि अर्को चाहिँ रहेको छ कोही चाहिँ अचेत अवस्थामा पनि पुग्न सक्छ। अब कोही अब बेहोसै भइकन चाहिँ अब उसलाई बोलाउँदा कोट्याउँदा उसलाई थाहा पाउन सक्दैन, किनभने ऊ चाहिँ अचेत अवस्थामा पुगेको हुन्छ। यो अचेत अवस्थाको कुरा चाहिँ कहिले हुनसक्छ भन्दाखेरि अब तपाईँले पवित्र आत्माको ब्याप्टिजम पाइसकेपछि लगत्तै तपाईँले त्यही टाइममा पनि नहुन सक्छ, किनभने राति किनभने भोलि पनि हुनसक्छ। त्यो चाहिँ सुतेको अवस्थामा तपाईँले पाउन सक्नुहुन्छ, या तपाईँ प्रार्थना गर्दा गर्दै तपाईँ एउटा ठाउँदेखि चाहिँ अर्को ठाउँमा पुगेको तपाईँले अनुभव गर्न सक्नुहुन्छ है। यो चाहिँ कस्तो हुन्छ भन्दै तपाईँ यहीँ हुनुहुन्छ तर तपाईँ चाहिँ अर्को ठाउँमा भएको जस्तो चाहिँ तपाईँले फिल गर्न सक्नुहुन्छ। त्यो कुरालाई नै हामीले हेर्न सक्छौँ भनेदेखि यो चाहिँ गन्ती 24को 14मा रहेको छ। अनि अर्को चाहिँ प्रेरित 10को 10, प्रेरित 22को 17मा नै हामीले हेर्न सक्छौँ। भनेदेखि अर्को चाहिँ शरीरमा एकदम करेन्ट लागेको जस्तो है, कसैले करेन्टको झट्का पाउनु भएको छ जोड्दाखेरि झिरिङ्ग हुन्छ नि शरीर, हो कसैलाई चाहिँ त्यस्तो नै अनुभव हुनसक्छ, एकदमै झट्का लागेको जस्तो शरीरमा। अनि अर्को रहेको छ कोही चाहिँ माथि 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 उचालिएको भन्ने कुराहरूलाई पनि अनुभव गर्न सक्छ। यो चाहिँ हाम्रो मम्मीलाई जसरी हामीले घरमा प्रार्थना गरिदिँदै थियौँ, अनि उहाँले चाहिँ के कुरालाई अनुभव गर्नुभयो भन्दाखेरि परमेश्वरको आत्माले चाहिँ उहाँलाई यति माथिसम्म पुऱ्याउनु भयो अरे। अनि उहाँले मलाई नि उहाँ एकछिनसम्म बोल्नु भएन। अनि पछि हामीले प्रार्थना सकिसकेपछि उहाँलाई सोध्यौँ अनि के भएको थियो भन्दाखेरि अनि उहाँले भन्नुभयो कि म त यति माथि पुगेको थिएँ कि म त्यहाँबाट ओर्लिएर आउनै मन लागेको थिएन भन्दै हुनुहुन्थ्यो कि। अनि त्यसैले त्यो कसैलाई चाहिँ त्यस्तो माथि उडेको जस्तो नै फिल हुनसक्छ। भनेपछि हामीसँग चाहिँ यति यो प्रकटीकरणको कुराहरू रहेको छ भनेदेखि योभन्दा बाहेक पनि अरू कुरा हुनसक्छ। किनभने परमेश्वरको आत्मालाई मैले भनिहालेँ, हाम्रो सोचाइभन्दा हाम्रो समझभन्दा नै उहाँ असीमित परमेश्वर हुनुहुन्छ अनि उहाँले जे पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ र मैले चाहिँ आज यो विश्वास गर्छौँ अनि परमेश्वरको आत्मा चाहिँ तपाईँ र ममा आउँछ भन्ने कुरालाई तपाईँले आज यो कुरालाई चाहिँ आफ्नो हृदय, आफ्नो मनमा, आफ्नो प्राण, शरीर सबै कुराले चाहिँ तपाईँले विश्वास गर्नुहुन्छ नि, परमेश्वर चाहिँ अवश्य त्यहाँ आउनुहुन्छ। आमेन। अनि आज परमेश्वर आउनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्दछु। परमेश्वरको आत्मा चाहिँ यहाँ खनिन्छ भन्ने कुरालाई म विश्वास गर्दछु। जसै उहाँ यहाँनिर हिन्डुल गर्दै हुनुहुन्छ, जसै म चाहिँ बिहान यहाँनिर आएँ अनि यो हलभित्र छिरिरहेको थिएँ अनि यस्तो परमेश्वरको प्रेजेन्सलाई चाहिँ मैले महसुस गरेँ। अनि तपाईँहरू बस्नुभएको चर्च चाहिँ एउटा हेर्दै गर्दाखेरि यो एउटा स्ट्रक्चर देख्नुहुन्छ होला, तर परमेश्वरको उपस्थिति यो चर्चमा यस्तो विघ्न रहेछ। अनि म प्रार्थना गर्दै थिएँ, म कति छिटो परमेश्वरको उपस्थितिमा गइकन चाहिँ परमेश्वर मसँग बोल्दै हुनुहुन्थ्यो कि अनि म यहाँ छु भनिकन। आमेन। अनि परमेश्वर यहाँ हुनुहुन्छ। अनि हुन्छ, हामी यो समय चाहिँ पश्चातापमा हामी जानेछौँ। अनि यदि तपाईँहरूभित्र भएको कुनै पनि कुराहरू छ, यदि तपाईँले कसैलाई क्षमा दिन सक्नु भइरहेको छैन, या तपाईँमा चाहिँ कुनै कुरा चाहिँ यस्तो हृदय खाइरहेको छ, या विगतको कुराहरूलाई तपाईँले सम्झिराख्नु भएको छ भने यस समय तपाईँ क्षमा माग्न थाल्नुहोस्। त्यो कुराको निम्ति हामी पश्चाताप माग्नेछौँ, किनभने अघि नै हामीले हेरिहाल्यौँ, पवित्र आत्मा भनेको चाहिँ पवित्र हुनुहुन्छ उहाँ चाहिँ। अनि तपाईँ जबसम्म त्यो पवित्रताभित्र अनि परमेश्वरको रगतलाई तपाईँ धोइनुहुन्न, अनि तबसम्म चाहिँ पवित्र आत्मा आउन सक्नुहुन्न। अनि उहाँ चाहिँ यति साह्रो चाहिँ भद्र हुनुहुन्छ कि तपाईँले उहाँलाई आउनुहोस् न भनेसम्म उहाँ चाहिँ आउनु हुँदैन। जबरजस्ती उहाँ चाहिँ तपाईँभित्र आउँछु, म काम गर्छु चाहिँ भन्नुहुन्न। तपाईँको हृदयले चाहिँ स्वीकार गर्नुपर्छ कि प्रभु आउनुहोस् अनि ममा चाहिँ काम गर्नुहोस्। अनि तपाईँ भन्नुपर्छ यो कुरा चाहिँ। जब तपाईँको मुखले स्वीकार गर्नुहुन्छ, जब तपाईँको हृदयबाट त्यो कुराहरू निस्किँदछ, अनि परमेश्वरले चाहिँ अवश्य सुन्नुहुन्छ। किनकि भजन सङ्ग्रहले भन्छ कि तँ मलाई पुकार, म तँलाई सुन्नेछु भनिकन। तपाईँ चाहिँ पुकार्न थाल्नुहोस् यस समय, परमेश्वरले चाहिँ तपाईँलाई अवश्य सुन्नुहुन्छ भन्ने कुरालाई चाहिँ म यस समय घोषणा गर्दछु।